नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। यति बेला तपाईलाई वापाज रिपोर्टमा किराँत राई यायोखा किराया हङकङले हङकङमा गरेको प्रेस मिट देखाउने तयारी गरिरहेका छौँ। किराया हङकङले अप्रिल 21मा हङकङमा प्रेस मिट गरेका थिए, जुन प्रेस मिटमा सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हङकङ आउने भनेर सार्वजनिक गरिएको थियो। सोही प्रेस मिटमा यो पनि भनिएको थियो कि हर्कराज राई आफैले मलाई हङकङमा बोलाउनु है भनेर किराया हङकङलाई पत्र पठाएका थिए। हर्कराज राई सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग सङ्कलन गर्न हङकङ जान चाहेका थिए। सबै प्रक्रिया पुरा भए पनि अन्ततः उनी हङकङ जान चाहेनन्। आफैले पत्राचार गरेर मलाई बोलाउनु है भनेको व्यक्ति किन हङकङ जान चाहेनन् भन्ने कुराको उत्तर यो प्रेसमिटले दिने अपेक्षा गरेका छौँ। हङकङका पत्रकारहरूले हङकङमा उठेको पैसा ब्याङ्किङ प्रणालीमा हुनुपर्छ भनेर कुरा उठाएका थिए, जुन कुरा बेलायतमा उठेको थिएन। अहिलेसम्म हर्कराज राईको विभिन्न अभियान ब्याङ्किङ प्रणालीमा नभएकोले हङकङमा गएर ब्याङ्किङ प्रणालीमा छिर्नुभन्दा हङकङ नजानु उनले आफूलाई सुरक्षित ठाने। त्यसपछि नै हङकङ नजाने बहाना गर्न गलत भिसा एप्लाई गरिदिएको भनेर भ्रम छरे। तर उनले यो भनेनन् कि उनलाई कुन भिसा हुनुपर्थ्यो। करिब 1 घण्टा लामो किराया हङकङको यो प्रेसमिटको मुख्य भाग मात्र राखेर छोटो बनाएका छौँ। आशा छ तपाईले विश्लेषण गर्नुहुनेछ। अबको यो बसाइमा किराया हङकङको प्रेसमिट प्रस्तुत गर्नेछौँ वापाज रिपोर्टमा।
आज उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। तपाई हामी हाम्रो हिजोको बैठकको निर्णय अनुसार किराँत राई आयोखा हङकङद्वारा धरान उपमहानगरपालिकामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान मिट एन्ड ग्रिट हर्क साम्पाङ आज चाहिँ पत्रकार भेटघाट कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। र आजको यस पत्रकार भेटघाट कार्यक्रमलाई हामी थोरै औपचारिक कार्यक्रमबाट सुरुवात गर्नेछौँ। आजको यस meet and greet Harka Sampang पत्रकार भेटघाट कार्यक्रम जुन कार्यक्रमबाट हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमालाई निर्माण सहयोगार्थ सङ्कलन गरिनेछ र आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन किराँत राई आयोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको मूल संयोजक हामीले कुलपति तथा संरक्षक शशि मदन राईज्यूलाई चुनेका छौँ र उहाँले यस कार्य अभियानलाई लागि परेर गरिराख्नु भएको छ र मूल संयोजक हाम्रो कुलपति तथा संरक्षक शशि मदन राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरेर सदा चाहिँ म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो संरक्षक चन्द्रका माया थुलुङ राईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर म आसन ग्रहण गराउने क्रममा हाम्रो किराँत राई आयोखा हङकङका सल्लाहकार दिलीप राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु दिलीप राईज्यू। यसै गरेर हाम्रो किराँत राई आयोखा हङकङको अर्को सल्लाहकार हुनुहुन्छ रामरी थुलुङज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम कार्यक्रम अवधिभर हाम्रो अतिथिज्यूहरू आउनुभएमा हामीले विशिष्ट व्यक्तित्वहरू आउनुभएमा आसन ग्रहण कार्यक्रमलाई जारी नै गराउनेछौँ। त्यसै गरेर अब आसन ग्रहणकै क्रममा भाषिक संस्थाबाट किराँत राई चामलिङ खामातिन हङकङका अध्यक्ष सर्वधन राईज्यूलाई पनि यथास्थान आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत राई मान्तावाखिम हङकङबाट कार्यवाहक अध्यक्ष आउनुभएको छ धीराज मान्तावाज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर पुमा तुक्का पाङ्खाला हङकङका अध्यक्ष पेङ्किराजज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरेर थुलुङ सामा हङकङका अध्यक्ष दिनेश राईज्यू, दिनेश थुलुङज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकारज्यूहरू नेपाल खबर .कमबाट पाल्नु भएको छ वज्र आदरणीय दाजु, पत्रकार दाजु, साहित्यकार दाजु, उहाँको धेरै रूप छ। वज्र थुलुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नागरिक आवाजबाट हाम्रो प्यारो भाइ दिलीप राईज्यू पाल्नु भएको छ, उहाँलाई पनि यथास्थान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर ज्याप स्टुडियोबाट हाम्रो विक्रम गुरुङ सर, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। लगायत हाम्रो किराँत राई आयोखा हङकङका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्य विभिन्न हाम्रो विभागहरूबाट आउनुभएका विभागीय प्रमुखज्यूहरू, त्यसै गरेर खोटाङ समाज हङकङबाट पाल्नुभएको छ हाम्रो उपाध्यक्ष धर्म राईज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण उपस्थित मान्यजनहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यदि आसन ग्रहणको क्रममा मैले नाम लिन हजुरहरूलाई छुटाएँ भने माफी माग्दै अब को कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
जय सुम्निमा पारुहाङ ल, जय हर्क ल।
धन्यवाद, सम्पूर्णमा धन्यवाद।
म यो अभियानको बारेमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान हङकङको बारेमा बताउन चाहन्छु। सुनसरी जिल्लाको धरान 20 स्थित चिल्ले डाँडामा किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्दै धरानलाई पर्यटकीय स्थलको रूपमा निर्माण गर्न तथा धरानको आर्थिक सामाजिक विकासमा मद्दत पुर्याउन सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल नामको संस्था विधिवत रूपमा दर्ता भई कार्य गरी आइरहेको छ। यस प्रतिष्ठानले सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान भनी देश विदेशबाट सहयोग सङ्कलन गरिरहेछ। यस अभियानको अभियन्ता तथा प्रतिष्ठानको अध्यक्ष धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्क साम्पाङ रहनु भएको छ। यो अभियान हङकङमा कसरी हामीले ल्याउँदैछौँ भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले मिति 2080-12-17 को पत्र सङ्ख्या 1 चलान नम्बर 118081 मा किराँत राई आयोखा हङकङलाई यस अभियानलाई सघाउन भनी पठाएको अनुरोध पत्रलाई स्वीकार्दै किराँत राई आयोखा हङकङले हङकङको आयोजकत्वमा किराया हङकङका कुलपति शशिवदन राईज्यूको मूल संयोजकत्वमा हङकङका सबै संस्थाहरू, क्षेत्रीय संस्थाहरू, जातीय संस्थाहरू, धरानवासी संस्थाहरू, किराँतजन्य संस्थाहरू, आदिवासी जनजाति महासङ्घ, नेपाली महासङ्घ, Nepal chamber of commerce, NRNA लगायत हङकङवासी सबै जात, सबै तह र तबकाका मानिसहरू तथा सङ्घ संस्थाहरूलाई समन्वय गरी सहयोग सङ्कलन गर्नलाई हङकङमा संयोजन समिति गठन गरियो। एसएफ स्पेस इन्टरटेनमेन्ट हङकङको एउटा विश्वासिलो प्रिमियर मनोरञ्जन कम्पनी हो। यसले हङकङका नेपालीहरूको बहुसांस्कृतिक सम्पदाको उत्सव मनाउन नेपाल फेस्ट 2025 भव्य कार्यक्रम 3 र 4 मे 2025 मा हङकङको वेस्ट काउलुनमा 70 भन्दा माथिको कलाकारहरू, सङ्गीतकर्मीहरूको सङ्गीत प्रदर्शनी, हङकङवासी स्थानीय विभिन्न जातिहरूको सांस्कृतिक झाँकीहरू, विभिन्न नेपाली खानपानहरूको प्रदर्शन गर्दै बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान हङकङको लागि मेयर श्री हर्क साम्पाङ हङकङ आउँदा उहाँको टिमसहित जम्मा 4 जनालाई नेपाल फेस्ट 2025 ले भिसा, टु वे हवाई टिकट र 7 दिनको लागि होटल प्रायोजन गरिदिनु भएको छ। हामी नेपाल फेस्टलाई आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हर्क साम्पाङको कार्यतालिका यहाँको बारेमा म यहाँलाई बताउन चाहन्छु। उहाँ 3 मेमा आउनुहुन्छ र 9 मे स्याटरडे चाहिँ उहाँ फर्किनुहुन्छ र 3 मेको दिन हामी नेपाल फेस र किराँत राई आँखाहरूले उहाँलाई स्वागत गर्ने र 9 तारिकको दिन विदाई गर्ने काम मात्रै रहेको छ, कार्यतालिका रहेको छ। 4 मेमा बिहान 7 बजे यहाँ हङकङमा रहेको अल्ट्रा ट्रेल रनिङ सङ्घले चाहिँ छोटो ट्रेल उहाँलाई चाहिँ भिजिट गराउने र यहाँ विभिन्न ड्यामहरू जसरी कसरी चाहिँ यहाँ पानीको चाहिँ पानीलाई चाहिँ जोगाएर चाहिँ यहाँ चलाएको छ भन्ने छोटो भ्रमणमा उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ र यहाँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ भनेदेखि अल्ट्रा ट्रेल रनिङ सङ्घसँग सम्पर्क यहाँले राखेर जान सक्नुहुन्छ, जुन बिहान 7 बजेदेखिको 11 बजेसम्मको कार्यक्रम छ। त्यस्तै 12 बजेदेखि नेपाल फेसको कार्यक्रम सुरु हुन्छ। त्यहाँ प्रमुख अतिथि भएर हाम्रो हर्क साम्पाङ त्यहाँ उपस्थिति बेलुकैसम्म रहनुहुनेछ। 5 मे मन्डेको दिन 12 बजे बिहान, माफ गर्नुहोला, 10 बजे बिहान हामीले चुला दर्शन ढोग गराउन हर्क साम्पाङलाई लाँदैछौँ। कुनै कामको थालनी चुला दर्शनबाट सुरु गर्यो भने सफलता हुन्छ भन्ने हाम्रो मान्यता रहेकोले त्यो दिन हामी चुला दर्शनमा लान्छौँ बिहान। यहाँहरू त्यो दिन पब्लिक होलिडे छ, भ्याउनु भएको खण्डमा सम्पूर्णजना चुला हाम्रो घरमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
उहाँले हाम्रो कार्यक्रमको बारेमा प्रस्ताइदिइसक्नु भएको छ। अब म पत्रकार महाशयहरूलाई अनुरोध गरेँ, हजुरहरूको केही जिज्ञासा र प्रश्नहरू भए हजुरहरूले अझै पनि सोध्न सक्नुहुनेछ।
जुन हाम्रो पैसाहरू जान्छ नि, जस्तो एउटा फर्मको सिस्टम पनि गर्नुभएको छ, क्युआर कोडको सिस्टम पनि, अब क्यास दिने त यहाँनिर कसरी जान्छ, त्यो पैसा कसरी जम्मा हुन्छ र त्यो कहाँनिर जम्मा हुन्छ, एकाउन्ट नम्बर चाहिँ के हो कि त्यो कस्तो खालको आधिकारिक एकाउन्ट हुन्छ त्यहाँ होइन, त्यो कसले चाहिँ त्यो पैसाको ह्यान्डल कसले गर्छ, किराँत रायखाले गर्छ कि संयोजकले गर्छ कि, त्यो पैसा त बाँकी रहला, सधैँभरि 50,000 उठ्न साथै तुरन्त पठाइहाल्ने त होइन होला होइन। अनि यसको चाहिँ अर्को, यसको मिति कहिलेसम्म हुन्छ, त्यो बोल कबलको, जस्तो मैले फर्म भरेँ 1 लाख रुपियाँ दिएँ भनेर भन्यो भने त्यसको मिति चाहिँ कहिलेसम्म, अन्तिम मिति चाहिँ कहिलेसम्म दिइसक्नुपर्ने भन्ने कुरा भयो। अर्को चाहिँ यहाँको कार्यक्रमको हकमा छ नि, अब कसैले पनि बोलिरहेको छैन, बाहिर त अब धेरै नै ठुलै एक किसिमको विरोधै टाइपको पो छ साँच्चै नै भन्दाखेरि चाहिँ, किनभने किराँत राई खाले मात्र गर्यो, अब एसकेबी राईहरूको मात्र हो भन्ने जस्तो आजको यो माहौल हेर्दाखेरि पनि पत्रकार सम्मेलन पनि खासै हाम्रो अब विक्रम राई बाहेक अरू चाहिँ त्यस्तो देखिएन पनि होइन। हुन त अब यसले पनि इनफै हुन्छ, त्यही पनि चाहिँ अब सबैलाई समेट्ने भन्दाखेरि चाहिँ अरूको सहभागिता कस्तो हुन्छ अरू जस्तो लाग्छ यहाँहरूको क्यालकुलेसन, जस्तो अरू त केही सरसल्लाह त भएको छैन रहेछ अरूसँग होइन। त्यहाँको प्रोग्राममा भएन किन पनि शङ्का लाग्यो भन्दा मेयर साहब चाहिँ अलिकति जिद्दी नै हुनुहुन्छ, अनि मेयर साहबले त भोलि त फेरि क्यान्सल पनि हुन्छ नि, अस्ति एउटा ठोक दिइसक्नु भएको थियो फेसबुकमा, अब त्यस्तै गर्नु हो भने जस्तो अरूलाई अतिथि दिएन त्यो भनेदेखि त आइदिनु भएन भने त्यो के हुन्छ, त्यो कुराको फाइनल भएको छैन भन्ने यति जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। उहाँ हुनुहुन्छ नेपाल खबर.कमबाट पत्रकार दाजु आदरणीय दाजु वज्र थुलुङ। उहाँको प्रश्नको जवाफ दिइदिनु हुन म मूल संयोजक शशि मदन राईज्यूलाई हार्दिक अनुरोध गर्दै दिँदै माइक हस्तान्तरण गरेँ। कि अरू हजुरहरूको पनि छ भने एकैचोटि प्रश्नको उत्तर दिनुहुनेछ।
नमस्ते, म दिलीप राई। भर्खरै मात्रामा वज्र थुलुङ दाइले बताइसक्नु भएको छ, जुन मेयर हर्क साम्पाङज्यू चाहिँ हङकङ आउने स्ट्याटस उहाँले लेख्नु भएको थियो र केही दिन पश्चात फेरि उहाँले नै फेरि नआउने जस्तै किसिमको स्ट्याटस लेख्नु भएको छ, त्यस्ता नाथे हङकङ घुम्न चाहिँ आउँदिनँ भनेर। जुन चाहिँ अब त्यसले चाहिँ के मिनिङ दियो भने, के अर्थ चलायो भने, आखिर हङकङ हर्क साम्पाङज्यू चाहिँ हङकङ आउनु नै हुने रहेछ अहिले। त्यो बेला चाहिँ हर्क साम्पाङ र किराँत राई यायोखा बिचको चाहिँ कम्युनिकेसन राम्रो नभएको हो कि होइन? यसले चाहिँ के प्रश्न उठायो भने, अब हर्क साम्पाङ किराँतीको छोरो हङकङ जाँदै गर्दाखेरि हङकङको किराँत यायोखाले व्यवस्था गरेको पो हो कि, जुन फेरि उहाँले जुन स्ट्याटसमा आउँदिनँ, हङकङ घुम्न चाहिँ आउँदिनँ नाथे भनेर जुन एउटा लेख्नु भएको छ, त्यसपछि चाहिँ किराँत राई यायोखाले चाहिँ चासो दिएको हो कि होइन, यो कहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो। या सिङ्गो हङकङमा रहेका नेपालीलाई पनि यसले एक किसिमको प्रहार गर्यो। सँगसँगै विशेष गरी किराँत राई यायोखा हङकङलाई नै बढी यसले चाहिँ घोचेको देख्न पाइन्छ।
अब पत्रकार सरहरूको सम्पूर्ण प्रश्नहरू आइसकेको छ, एकमुष्ट रूपमा यसको उत्तर दिइदिनु हुन आजको कार्यक्रम मूल संयोजक र यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन हङकङबाट मूल संयोजक हुनुहुन्छ हाम्रो संरक्षक तथा कुलपति शशि मदन राईज्यू, उहाँलाई उत्तर दिइदिनु हुन र यसको हार्दिक अनुरोध गर्दै माइक हस्तान्तरण गर्दछु।
म जुन चाहिँ किराँत राईखालाई पत्र आएको थियो त्यो पत्रको आधारमा एकचोटि चाहिँ नेपाल गएर बुझ्ने किराँत राईखाले भन्यो। म नेपाल जाने समय पनि आयो, त्यहाँ गएर चाहिँ हाम्रो हर्क साम्पाङलाई भेटियो। भेटिसकेपछि अब उहाँले चाहिँ तपाईँले चाहिँ त्यहाँ हङकङमा कसरी हुन्छ यो सुम्निमा पारुहाङलाई चाहिँ अगाडि बढाउने प्रयास गरिदिनु पर्छ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि म आएपछि हामीले समिति गठन गऱ्यौँ र सोही अनुसार चाहिँ हामीले त्यो पत्रको आधारमा चाहिँ हामीले यहाँ समिति गठन गऱ्यौँ भनेर चाहिँ हामीले पत्रचार गऱ्यौँ। उहाँकै मोबाइल नम्बरमा त्यसको पत्र चाहिँ मैले उहाँलाई पठाएँ। अनि उहाँले त्यो हेर्नुभयो हेर्नु भएन, त्यो चेकमार्क देखिएन। अनि धेरैचोटि फोन पनि गरेँ, फोन लागेन। नलागिसकेपछि अब उहाँसँग चाहिँ कुन मार्फतले चाहिँ भेट्ने भन्दाखेरि चाहिँ पूर्ण लिम्बूज्यू उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो। उहाँले चाहिँ पूर्ण लिम्बूले चाहिँ कम्युनिकेसन गराइदिनु। ल मैले उहाँलाई पठाइदिएँ, ल सर म यो चाहिँ हर्क साम्पाङलाई देखाउँछु, त्यसपछि यसको कुराहरू तपाईँलाई बताउँछु भन्दाखेरि यस्तै प्रकारले चाहिँ कम्युनिकेसनमा निकै हाम्रो ग्याप हुँदै गयो। यतापट्टि हामी के अरे नेपाल फेससँग चाहिँ हामी यो कुरा सहमति भइसक्यो, यसरी ल्याउने उसरी ल्याउने भनेर। तर कम्युनिकेसन ग्याप भएपछि यो कम्युनिकेसन चाहिँ नेपाल फेससँग पनि भइरहेछ, त्यो कम्युनिकेसन नहुने। त्यसले गर्दाखेरि बिचमा चाहिँ हाम्रो त्यस्तो अवस्था सिर्जना भएको हो। तर नेपाल फेसलाई हाम्रो कुनै पनि द्वन्द्व छैन। उहाँहरूलाई त हामी अब धन्यवाद नै दिन्छौँ, किनभने उहाँले चाहिँ त्यत्रो चार चारजनालाई चाहिँ स्पोन्सर गरिदिनु भएको छ। त्यसमा हामी त उहाँलाई धन्यवाद दिन्छौँ। र पछिबाट कुरा के भने फेरि कम्युनिकेसन यता हाम्रो नेपाल फेससँग पनि अलिक कम हुनु पुग्यो होइन। उहाँहरू पनि बिजी सधैँ, अब दाइ छुट्टी हुँदैन भन्ने कुराहरू पनि आयो होइन। कम्युनिकेसन ग्याप भएकोले गर्दा पनि नेपालमा चाहिँ हर्क साम्पाङ फेरि छक्क पर्न थाल्नुभयो नि त, उहाँ लाने हो कि नलाने हो कि, लगेर चाहिँ अब त्यहाँ चाहिँ सम्मान मात्रै गर्ने हो कि आदि विभिन्न कुरा। उहाँको चाहिँ उद्देश्य भनेकै कसरी हुन्छ सुम्निमा पारुहाङलाई चाहिँ रकम सङ्कलन गर्ने भन्ने उहाँको चाहिँ मेन धारणा हो। त्यो नहुनु सक्ला कि भन्ने चाहिँ उहाँ पनि डराउनु भयो होला। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ उहाँले बोल्नु भएको। त्यो बोलिसकेपछि तुरुन्तै चाहिँ मैले नेपाल फेस र धरान हङकङ मञ्चसँग पनि केही छलफल नगरिकन त्यो उहाँले त्यो बोल्ने बित्तिकै चाहिँ मैले चाहिँ यो ड्राफ्ट ऊ चाहिँ पठाइदिएँ। त्यो पठाएपछि चाहिँ उहाँले पढ्नुभयो। त्यसपछि चाहिँ अब म हङकङ जाने भएँ भनेर चाहिँ लेख्नुभयो होइन। त्यो चाहिँ कम्युनिकेसनको मिसअन्डरस्ट्यान्डिङले भएको। हामीभित्र कसै तिनै पक्षमा कुनै पनि ऊ चाहिँ तलमाथि द्वन्द्व यस्तो भएको छैन। किराँत राई यायोखा उहाँलाई ल्याउने आयोजक हो, त्यसको मूल प्रायोजक नेपाल फेस्ट हो। र त्यसमा हामी बिचमा चाहिँ अब म धराने परेँ, धरान सत्र पनि छ गर्दाखेरि हामी धरान सत्र, नेपाल फेस्ट, किराँत राई यायोखा हङकङ र हर्क साम्पाङसँग कुनै त्यस्तो द्वन्द्व त्यो विवादहरू छैन भनेर यहाँहरूले चाहिँ सम्झिदिनु होला। र यता वज्र सरकोपट्टि म कुरा आएँ। किराँत राई यायोखा हङकङको ब्याङ्क खातामा जम्मा हुन्छ, त्यो अरूमा हामी एसेप्ट गर्दैनौँ। र क्यास लिएर दिने पनि हुन्छ कतिजना मान्छे, त्यो क्यास चाहिँ हामीसँग बोलकबल रसिद हुन्छ। त्यो बोलकबल रसिदमा चाहिँ त्यहाँ यदि कसैले क्यास लिएर दिएको छ भने क्यास यति रिसिभ गर्यो भनेर चाहिँ त्यो बोलकबल रसिदमा चाहिँ हाम्रो कोषाध्यक्षहरूले चाहिँ लेख्नुहुन्छ अथवा त्यो टिममा को छ त्यसको चाहिँ डाइरेक्सन चाहिँ मैले दिइराखेको हुन्छु। र त्यो उठेको क्यास पैसा लगेर किराँत राई यायोखा हङकङकै ब्याङ्क खातामा चाहिँ जम्मा हुन्छ। र त्यो हामीले पछि त्यो पैसालाई होल्डिङको तर्फबाट पठाउँदैनौँ। त्यो पैसा हामीले नेपाल हाम्रो हङकङको किराँत राईको एकाउन्टबाट नेपालको सुम्निमा पारवाङ प्रतिष्ठानको एकाउन्टमा,
च्यारिटी गरे।
त्यो च्यारिटी एकाउन्ट पठाउँछौँ। उहाँहरूले चाहिँ त्यसको पर्मिसन चाहिँ लिनुपर्छ। हामीले चाहिँ हङकङमा यति पैसा च्यारिटीको रूपमा उठाएका छौँ, त्यो पैसा चाहिँ हामी ल्याउँछौँ यहाँ भनेर चाहिँ उनीहरूले त्यो ब्याङ्कको प्रोसेस मिलाएपछि चाहिँ त्योको आधारमा हामीले यहाँबाट पैसा पठाउन सक्छौँ। र त्यो बाहेक अन्य तरिकाले हामी क्यासको कारोबार चाहिँ हामी गर्दैनौँ। हामी पनि च्यारिटेबल संस्था हो, च्यारिटी संस्था हो र सुम्निमा पारवाङ पनि च्यारिटी संस्था हो र एउटा च्यारिटीले अर्को च्यारिटीले पठाउन सक्छ, तर त्यो चाहिँ ब्याङ्क ट्रान्सफरबाट मात्र हुनेछ, अन्य तरिकाले हुने छैन।
तपाईले भर्खरै हेरिसक्नुभयो हर्कराज राई हङकङ जाने पृष्ठभूमि कसरी बन्यो र हङकङमा पत्रकारहरूले आर्थिक पारदर्शिताबारे राखेको जिज्ञासा। सम्भवतः यही आर्थिक पारदर्शिताको कारणले हर्कराज राई हङकङ जाने कुराबाट हच्किएका हुन्। यो प्रेस मिट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। आलाङ्ने।